न्यायपालिकाबाट प्रधानमन्त्री जन्माउने कहाँको व्यवस्था हो यो? त्यो संविधान बनाउने बेला उहाँ हुनुहुन्थेन त्यहाँ, हारेपछि जे पनि भन्ने। ल भन्नुहोस्, नेपाली जनताले माग्छन् खोप, हाम्रो सरकार राष्ट्र प्रमुखले चाहिँ दिनुहुन्छ चाहिँ भोट हाल, पोहोर वैशाख कहाँ, अहिले कार्तिक र मङ्सिर भयो। ल भन्नु, हामी कस्तो कम्युनिस्ट पार्टीको नेतृत्वमा पऱ्यौँ भन्छ समस्या। अब आजको विषय गम्भीर विषय छ। नेपालको कम्युनिस्ट आन्दोलनका जन्मदाता कमरेड पुष्पलालको आज चाहिँ 43औँ स्मृति दिवस हो। यसभन्दा पहिले हामीले यही हलमा कमरेड तुलसीलालजीको पनि हामीले बारम्बार मनाउँछौँ, पुष्पलालजीहरूको पनि मनाउँछौँ। यो स्मृति दिवस मनाउँदाखेरि हामीले उहाँहरूको सम्झनामा जे कुराहरू गर्छौँ, हामीले उहाँहरूको चाहिँ जुन चाहना थियो नेपालमा कम्युनिस्ट आन्दोलनलाई तपाईँको चाहिँ एउटा निर्णायक घडीमा पुर्याउनको लागि उहाँहरूले आजीवन जुन कष्ट गर्नुभयो, यो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा कुनै प्रकारको सम्झौता नगरिकन लगातार लड्नुभयो। त्यस खालको चरित्र, त्यस खालको निष्ठा राष्ट्र र जनताप्रति हामीले अपनायौँ कि अपनाएनौँ? अहिले पनि यहाँ मैले शीर्षक देखेको छु, कम्युनिस्ट आन्दोलनभित्र देखा परेको सङ्कट। यो सङ्कट नेपालमा मात्र देखा परेको होइन। हामीले खालि नेपालको मात्रै कम्युनिस्ट आन्दोलनलाई हेऱ्यौँ भने हामी अलि आत्तिन्छौँ। 1956मा जब रुसको 20औँ पार्टी कङ्ग्रेसको चाहिँ महाधिवेशन भयो, त्यो बेलादेखि नै विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँ चाहिँ सङ्कट सुरु भयो। कम्युनिस्ट आन्दोलनका आधारभूत सिद्धान्तहरूको चाहिँ टोटल तोडमोड भयो र त्यो बेलादेखि विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँको चाहिँ एउटा सङ्कट खडा भयो र बिस्तारै बिस्तारै चाहिँ संसारका ठुला ठुला देशका कम्युनिस्ट आन्दोलनहरू पनि एउटा विसर्जनतिर दक्षिणपन्थी अवसरवादको बाटो समाते र त्यसको असर हाम्रो देशमा पनि परेको छ। र हामीले अब राणा फाल्यौँ, पञ्चायत पनि फाल्यौँ, राजा पनि बदल्यौँ, नेपाली जनताको नेतृत्व गरेर नेपालको परिवर्तन गर्न हामी हिँडेकाहरू हामी आफूलाई बदल्यौँ कि बदल्यौँ? हामीले त आफूलाई हेर्न पर्यो नि। हामी जो तपाईँको चाहिँ समाजका हामी जो अगुवा हौँ, सामाजिक परिवर्तन गर्न हिँडेकाहरू हामीलाई हेर्नु पर्यो नि। हामीले अपनाएको दर्शन, हामीले अपनाएको सिद्धान्त, हामीले अपनाएको राजनीति, त्यसले हामीलाई छो कि छोएन? जुन कार्यकर्ताले, जुन नेताले, जुन व्यक्तिले आफूलाई बदल्न सकेन, त्यसले समाज कसरी बदल्न सक्छ? सक्दैन। त्यसको हुनाले सङ्कट तपाईँ चाहिँ सिद्धान्तको, सङ्कट राजनीतिको, सङ्कट तपाईँ चाहिँ एउटा सांस्कृतिक क्षेत्रमा हामीहरूको बिचमा आएको स्खलन हो। र अहिले पनि तपाईँ चाहिँ 74 सालको संविधान, 74 सालको चाहिँ चुनावमा, संसदको चुनावमा वामपन्थी साथीहरूको जुन एकता भयो, पार्टी एकता भयो, चुनावी एकता भयो र नेपाली जनताले ठुलो उत्साहका साथ हामीले समर्थन गरे जनताहरूले। हामीले यो 3 वर्षको अवधिमा के के गर्यौँ? कृषिको क्षेत्रमा के के गर्यौँ हामीले? उद्योगको क्षेत्रमा हामीले के गर्यौँ? जनतालाई सुशासन दिने कुरामा हामीले के गर्यौँ? जनतालाई भाषण गरेर मिठा मिठा कुरा सुनायौँ, त्यही गर्यौँ। त्यति चाहिँ हामी माहिर छौँ भाषण गर्नलाई, हामीलाई कसैले भेट्दैन। त्यस कारणले मैले फेरि पनि भन्छु, कम्युनिस्ट आन्दोलनभित्रको सङ्कट भनेको सिद्धान्तको सङ्कट हो, राजनीतिको सङ्कट हो। र नेपाली जनताले कम्युनिस्ट हुँ भनेर हिँड्ने र गैर कम्युनिस्ट बुर्जुवाहरूलाई छुट्याउने कसरी, कसरी छुट्याउने? त्यस कारणले सबभन्दा पहिले त म चाहिँ कम्युनिस्ट आन्दोलनभित्रै तपाईँ चाहिँ एउटा सांस्कृतिक आन्दोलनको जरुरी छ। एउटा सर्वहारा शोषित पीडित जनताको नेतृत्व गर्ने पार्टीका नेताहरू, कार्यकर्ताहरू हामी कम्युनिस्ट पार्टीमा लागिसकेपछि हाम्रो आफ्नो व्यवस्था बनायो होला, हामीले श्री सम्पत्ति जोड्यौँला, घर बनायौँला, गाडी किन्यौँला, जग्गा जमिन खरिद्यौँला, हाम्रो तपाईँ चाहिँ अवस्था त केही न केही त फेरिएको छ नि पार्टीमा काम गर्नेहरूको। तर हामीप्रति विश्वास गर्ने, हामीलाई भोट हाल्ने, हाम्रो आराधना गर्ने ती नेपाली जनताको तपाईँ चाहिँ नि अवस्था हामीले फेर्न सक्यौँ सकेनौँ। त्यसो हुनाले हामी माथि हामीलाई आफैलाई जाँच्नु पर्यो, हामीले के गर्यौँ। हिजो एकजना चाहिँ पूर्व उप प्रधानमन्त्रीले भनेको सुन्थेँ मैले, हामीले अब पदको लोभ गर्नुहुन्न, अब हाम्रो आफ्नो स्वार्थको लोभ गर्न हुन्न भन्दा सुन्थेँ मैले। त्यस कारणले अब हाम्रो तपाईँ चाहिँ नि यो जुन बेला यो वामपन्थीको चाहिँ सरकार बन्यो त्यति बेला तपाईँ चाहिँ नि प्रतिपक्षी दलले यो 5वटा वर्ष अब सत्तामा चाहिँ पुलुक्क पनि हामीले हेर्न सक्दैनौँ, पाउन्नौँ। यति ठुलो चाहिँ 2/3 बहुमत दिएको चाहिँ नेपाली जनताले अब 5वटा वर्षलाई हामीले जुल्काउन पनि सक्दैनौँ, पर्दैन भनेर उनीहरू निराश थिए। आज यो 3 वर्षको अवधिमा के भयो भन्नुहोस् त? हामीले तपाईँ चाहिँ नेपाली जनताले दिएको विश्वास, नेपाली जनताले गरेको भरोसा, त्यसलाई हामीले पुरा गर्न सकेनौँ, हामी तपाईँको चुक्यौँ। त्यस कारणले कम्युनिस्ट पार्टी भनेका, कम्युनिस्ट भनेका पनि अरू प्रतिक्रियावादी पार्टीहरू, साम्राज्यवादका दलालहरू, तिनीहरू तपाईँ चाहिँ कम्युनिस्ट पार्टीको बिचको अन्तर नेपाली जनताले छुट्याउने कसरी? गैर कम्युनिस्टहरू सरकारमा बस्दा पनि दैनिक तपाईँ चाहिँ 2000-1500 चाहिँ नेपाली युवाहरू चाहिँ विदेश लर्को लाउनै पर्ने गैर कम्युनिस्टहरू चाहिँ सत्तामा बस्दा पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको तपाईँ चाहिँ सौदाबाजी हुने गैर कम्युनिस्ट बस्दाखेरि पनि, अनि गरिबी, अशिक्षा, तपाईँ चाहिँ अन्धकार तपाईँ चाहिँ गैर कम्युनिस्ट हुँदा पनि हुने, अनि कम्युनिस्टहरू सत्ता हुँदा पनि त्यही हुने भए जनताले चाहिँ कम्युनिस्ट र गैर कम्युनिस्ट कसरी छुट्याउने? त्यस कारणले अब अहिले साथीहरूले जुन चिन्ता गर्नुभएको छ त्यो तपाईँ चाहिँ नेपालमा संसारका धेरै देशमा तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ कमजोर भए पनि नेपाली जनतामा अहिले पनि कम्युनिस्टहरूप्रति, कम्युनिस्ट सिद्धान्तप्रति असाध्य आस्था छ, असाध्य विश्वास छ। तर त्यो आस्था, त्यो विश्वासलाई हामीले तपाईँ चाहिँ सही किसिमले परिचालन गर्न सकेनौँ। हामी तपाईँ चाहिँ नि अरू गैर कम्युनिस्टहरूको जो चरित्र हो, जो आचरण हो, जो बानी हो, त्यसबाट हामी मुक्त हुन सकेनौँ। त्यस कारणले यो नेपालको मात्रै कम्युनिस्ट आन्दोलनलाई हेऱ्यौँ भने समस्या हुन्छ। त्यस कारणले आज तपाईँ चाहिँ नि पुँजीवादी चाहिँ जो एउटा व्यवस्था छ संसारमा, पुँजीवादको विकास त के हो, विचार त के हो भने राजनीतिमा लागेपछि तपाईँ पहिले आफू बन्ने, आफू बनिसकेपछि आफ्ना वरिपरिकालाई बनाउने, अनि नाता गोतालाई बनाउने। ल भन्नुहोस्, पुँजीवादी दर्शन, पुँजीवादी विचार मान्नेहरूले अहिले पनि भन्छन् नि कतिपय मान्छेहरूले, राजनीति गर्ने भनेको जोगी हुन हो र भनेको के हो? त्यो भनेको के हो भन्दाखेरि राजनीति गर्ने भनेको त पहिले आफू बन्न हो, त्यसपछि आफ्ना नजिकलाई बनाउन हो, त्यसपछि सम्पत्ति जोड्न हो, त्यही भने होइन। साँच्चै चाहिँ राष्ट्र र जनताको तपाईँ चाहिँ नि मुक्तिको लागि, देशको तपाईँ चाहिँ मुक्तिको लागि काम गर्ने हो भने त तपाईँ चाहिँ राजनीति गर्ने तपाईँ त बिग्रनुहुन्छ नि। त्यो राजनीति गरन्जेल तपाईँ चाहिँ नि हाम्रा चाहिँ वो अगुवाहरूले कति सम्पत्ति जोडे, त्यति बेला तपाईँ चाहिँ नि कम्युनिस्ट आन्दोलनको मूलधारबाट भ्रष्ट भएकाहरू, मूलधारबाट विचलन भएर दरबार पसेकाहरूले त कमाए नि त सम्पत्ति। कम्युनिस्ट भनिरहने र तपाईँ चाहिँ निजी व्यक्तिगत सम्पत्ति तपाईँ, त्यसको लागि तपाईँ चाहिँ प्रतिक्रियावादीहरूको सिद्धान्त बोक्नु पऱ्यो, राजनीति बोक्नु पऱ्यो, दर्शन बोक्नु पऱ्यो, आदर्श बोक्नु पऱ्यो, नाम त्यही राख्नु पऱ्यो कम्युनिस्ट। त्यसो भएको हुनाले यो जुन सङ्कट छ, यो विश्वभरिको यो सङ्कट हो, यो सङ्कटलाई समाधान गर्न सकिन्छ। यसबारे हामीले चाहिँ छलफल गरौँ, बहस गरौँ र तपाईँ चाहिँ जनताले अहिले पनि नेपालमा तपाईँ चाहिँ नेपाली जनताले यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता वामपन्थीहरूले नै बचाउन सक्छन्।
यो संसदमा तपाईँ चाहिँ पटक पटक संसद विघटन गर्दा हरेक खालको त्यहाँ चाहिँ खेल हुँदा 72को संविधान च्यातचुत पार्दा, जनताको चाहिँ संसद चाहिँ भथभिङ्ग पार्दा हामीले भनेको कुरा के हो भने अझै पनि वामपन्थीहरूले तपाईँ चाहिँ मिलेर यो चाहिँ व्यवस्था चलाउनुपर्छ भन्ने कुरा भयो। यहाँ कुरा के आयो भन्दाखेरि तपाईँ चाहिँ यो संसदीय व्यवस्थाले केही गर्न सक्दैन भन्ने कुरा सैद्धान्तिक रूपमा बेठिक होइन। यो संसदभित्र त पैसा हुने मान्छे नै हो त्यहाँ जाने, पैसा खर्च गर्न सक्ने मान्छे नै हो त्यहाँ जाने। खर्च गरेर त्यहाँ गए त कमाउनै पर्यो, त लाटा लिन जाने कुरा हो त। कसले उधारो चाहिँ लडे हो र त्यहाँ? म पनि फेरि दुई त त्यहाँ त गएँ त जनता नै हेरेर देखेँ नि मैले त। त्यसो भएको हुनाले अहिलेको नेपालको सन्दर्भमा हामीले तपाईँ चाहिँ जनवादी क्रान्ति गर्न सम्भव छैन। यहाँबाट उभिएर भन्न तपाईँहरूलाई सुनाउन सजिलो होला। हेर्नुहोस् है, अहिले यही संसदीय व्यवस्थालाई चकनाचुर पार्ने खेल भइरहेछ, गणतन्त्रलाई ध्वस्त पार्ने खेल भइरहेछ। अहिले हाम्रो एकजना मित्रले भन्नुभयो अहिलेसम्म बनेका 6वटा संविधानमध्ये त तुलनात्मक रूपमा त यो संविधान तपाईँ चाहिँ प्रगतिशील छ नि। त्यो संविधानभित्र सबभन्दा विमति राष्ट्रिय जनमोर्चाको छ सङ्घीयताको बारेमा। यहाँ जम्मा भएका साथीहरूलाई पनि सङ्घीयताले त कोपर्या होला नि अहिले पनि धेरैलाई। त्यस कारणले त्यो विमति भए पनि तपाईँ चाहिँ त्यो सङ्घीयता मात्रै छ र त्यहाँ त 72 सालको संविधानमा चाहिँ धेरै कुराहरू छ नि। अहिले तपाईँ चाहिँ हामीले चाहिँ 76-5 को व्यवस्था नगरेको भए नेपाली जनताले माग्ने खोप, कोरोनाको खोप सरकार प्रमुख र राष्ट्र प्रमुखले नेपाली जनतालाई दिन खोजेको ब्यालेट पेपरलाई हेर्नु। यति बेला हामीले गए वैशाखै हो ब्यालेट पेपरमा चाहिँ दिने व्यवस्था थियो हाम्रो सरकारमा बसेका साथीहरूले, ब्यालेट पेपर भन्नु न। अहिलेसम्म 30 लाख नेपाली जनताले पहिलो खोप लगाएको छन्, 11 लाखले दोस्रो खोप बाहिर लगाएको छन्। ल भन्नुहोस्, नेपाली जनताले माग्छन् खोप, हाम्रो सरकार राष्ट्र प्रमुखले चाहिँ दिनुहुन्छ चाहिँ भोट हाल पोहोर वैशाख, अहिले कार्तिक र मङ्सिर भयो। ल भन्नु, हामी कस्तो कम्युनिस्ट पार्टीको नेतृत्वमा पऱ्यौँ भन्छ समस्या। अब भन्न पनि अब अप्ठ्यारो, अरू बुर्जुवाहरूलाई छोडेर त्यतै मिसियो, त्यति गरेर जिताइयो, त्यति गरेर थामियो। आखिरी त म चाहिँ नि आफैले समर्थन गरेको, आफैले चुनावमा जितेको त्यो सरकारलाई त म त लात्यो पार लाएर त म चाहिँ फाल्नु पऱ्यो। के लाग्यो र हो तपाईँको तिघ्रा तपाईँ पिप जम्मा भयो भने त निचोरेर फाल्न पनि पऱ्यो। त्यसो भएर केही साथीहरू विशेष गरेर नेकपा एमाले भित्रका पनि साथीहरूले जुन एउटा सङ्घर्षको एउटा झन्डा उठाउनु भयो, हामीसँग चाहिँ सल्लाह भयो र तपाईँको चाहिँ नि कमसेकम तपाईँ अहिलेको उपलब्धि 72 सालको उपलब्धि यो संसदीय व्यवस्था, गणतन्त्र, धर्मनिरपेक्षता, जनताका कतिपय अधिकारहरू छन्, त्यसलाई तपाईँ चाहिँ अहिले बचाउने काम भयो। कमसेकम आउँदो 1.5 वर्ष 15-16 महिना तपाईँ चाहिँ संसदको आयु लम्बिने भयो र तपाईँको चाहिँ नि साथीहरूले यो जुन एउटा झन्डा उठाउनु भयो, 5 पार्टीले तुरुन्त सहकार्य गरेर कार्यगत एकता गरेर सडकमा आइहाल्ने काम भयो र सबै मिडियाकर्मीहरू, न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरू सबैको तपाईँ चाहिँ एउटा आवाजले, संयुक्त आवाजले तपाईँ चाहिँ प्रतिगमनले घुँडा टेक्यो। हेर्नुहोस्, अब अहिले व्याख्या के भइरहेछ भने न्यायपालिका प्रधानमन्त्री जन्माउने कहाँको व्यवस्था हो यो? त्यो संविधान बनाउने बेला उहाँ हुनुहुन्थेन त्यहाँ, हारेपछि जे पनि भन्ने। ल भन्नुहोस्, त्यो न्यायाधीशहरूले चाहिँ छुट्टै मनगढन्ते चाहिँ फैसला गरे हो, त्यो होइन नि। त्यो संविधान बनाउने बेला त हामी सबै अहिलेको चाहिँ विघटित संसद चाहिँ सरकारमा बसेका साथीहरू हुनुहुन्छ नि। त्यस हुनाले सर्वोच्चले जो फैसला गर्यो त्यो न्यायपूर्ण गर्यो। एकचोटि भत्काएर भएन भनेर पटक पटक भत्काउनु भयो। त्यस कारणले अहिलेको यो विकृति विसङ्गति जसलाई हामीले विश्वास गरेका थियौँ राष्ट्र प्रमुख सरकार प्रमुखको तपाईँ चाहिँ गैर जिम्मेवारी काम हो। त्यसो भएको हुनाले साथीहरूले आउँदा दिनहरूमा यो 72को संविधानमा भएका जो उपलब्धि छन्, त्यहाँ भएका विकृति विसङ्गति छ, हाम्रो असहमत छ, त्यसलाई संशोधन गरौँला, त्यसलाई हटाउँला। तर अहिलेको बहसमा तपाईँ चाहिँ सबै संसारको परिस्थिति हेर्दाखेरि तपाईँ चाहिँ यो अहिलेका जो उपलब्धि छ यसको रक्षा गर्दै योभन्दा राम्रो व्यवस्था पनि संसारमा हुन्छ भन्ने कुरा, त्यो व्यवस्था हो समाजवादी। संसारका कतिपय मानिसहरूले समाजवादको अनुभव त गरेका छन्, प्रयास गरेका छन्, त्यसलाई पनि उल्टाइएको छ। त्यस कारणले हामी यहीँ चाहिँ बसिरहन्नौँ।
जान अगाडि बढ्छ। यति भन्दै आजको यो कार्यक्रममा पुष्पलालजीसँग त म अब सँगै बसेँ पनि, कतिपय मुद्दामा झगडा पनि भयो, सँगसँगै बसियो पुष्पलालजी तुलसीलालजीसँग। ती दिन सम्झँदा त तपाईँको चाहिँ आजका हामी कम्युनिस्ट असाध्यै तपाईँको चाहिँ सुख शान्ति सजिलो फेसन भएको छ अहिले। त्यस कारणले पुष्पलालप्रति चाहिँ हामीले श्रद्धाञ्जली दिनुको मतलब राष्ट्र र जनताको लागि हामी जुनसुकै प्रकारको तपाईँको चाहिँ नि कष्टसाध्य बाटो हिँड्न र हामीले त्याग तपस्या गर्न तपाईँको चाहिँ हामी नमुनै बन्नुपर्छ। जसरी हाम्रा पूर्वजहरूले आफू नमुना बनेर देशको कम्युनिस्ट आन्दोलन प्रजातान्त्रिक आन्दोलनलाई यहाँसम्म ल्याइदिए, यो नासोलाई हामीले अगाडि बढाउनुपर्छ। यति भन्दै आयोजक साथीहरूले मलाई पनि निम्ता गर्नुभयो, धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।